गर्नुभएको छैन?
हजुर, छैन।
ल हो, लु बहिनी गनेर भन्नु त कतिवटा हुँदो रहेछ? 9वटा हुन्छ कि जस्तो लाग्यो मलाई। यसको नाम चाहिँ?
यो चाहिँ बुलकी हो।
बुलकी है। यो
कसैले त्यो तपाईँहरू आउनुभयो, कति दुःख पाउनुभयो, कति तपाईँहरूको पसिना बग्यो, कति के भयो है, यसमा पनि हामी क्षमा प्राप्त छौँ है। त्यति।
भाइको शुभ नाम?
नमस्ते, मेरो नाम साइमन राई हो।
साइमन राई है।
भाइले अहिले यहाँ हामीले च्याब्रुङ नाचेको देखियो, साह्रै मजाले नाच्नु हुँदो रहेछ। कहिले सिक्नुभएको भाइले?
मैले सिकेको भर्खर 1-1.5 वर्ष हुँदैछ।
1-1.5 वर्ष भयो है। तपाईँहरू यो जुन बिहे उदी यसरी नाच्दाखेरि कस्तो खालको महसुस हुन्छ तपाईँहरूलाई?
हामीलाई रमाइलो लाग्छ, जे होस् एउटा जोस जागर आउँछ नाच्नु चाहिँ।
हजुर।
नाच्नु त गाह्रो पनि हुन्छ र पनि च्याब्रुङ भनेको अलिक अर्कै भित्रबाट जोस आउँछ।
अब अलिकति नाच्दाखेरि थाक्नु पनि हुन्छ होला।
त्यो थाकिन्छ तर त्यस्तो महसुस हुँदैन नाच्दै गएपछि।
ए
जति बेर पनि हामी नाच्नु सक्छौँ होइन, त्यो एउटा भित्रैबाट आफै जोस आउँछ क्या।
हजुर। हस् त भाइ, धन्यवाद तपाईँलाई।
हस् त, नमस्ते।
र यहाँ बहिनीहरू पनि एकदमै सुसज्जित भएर यहाँ अहिले भर्खरै च्याब्रुङ नाचिसक्नु भएको छ। बहिनीलाई मैले केही कुरा सोध्न चाहेँ है त। बहिनीको शुभ नाम?
मेरो शुभ नाम मुना चेम्जोङ।
हजुर, मुना चेम्जोङ है। घर कता हो तपाईँको?
हजुर, मेरो घर यहीँ हिमाली चोक
हिमाली चोक शिव शताक्षी कति नम्बर यो?
2।
2। तपाईँले जुन यो लगाइराख्नु भएको छ नि माथि त्यो सुनको जस्तो, त्यो के त्यसलाई के भन्छ?
हजुर,
त्यसलाई
यसलाई शिरबन्दी,
शिरबन्दी भन्छ है। अनि यो जुन अरू यो के के लगाइराख्नु भएको छ, कण्ठा भन्छ यसलाई।
कण्ठा।
यो कतिवटा त्यो गोलो गोलो छ यसमा चाहिँ कतिवटा हुन्छ?
हजुर, त्यो त गर्नै पर्छ।
गर्नुभएको छैन?
हजुर, छैन।
ल हो, लु बहिनी गनेर भन्नु त कतिवटा हुँदो रहेछ? 9वटा हुन्छ कि जस्तो लाग्यो मलाई।
सानै हुन्छ, 13वटा हुन्छ।
13वटा। ल ल ल। अनि यो च्याब्रुङ साह्रै मजाले नाच्नु हुँदो रहेछ। कहाँबाट सिक्नुभयो यो तपाईँहरूले?
हामीले हिमाली केलाङबाट।
केलाङबाटै सिक्नुभयो है?
हजुर,
ल हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
यहाँ राम्री राम्री नानीहरू बहिनीहरू एकदम मजाले नाच्नु हुँदो रहेछ।
यता हेर्नु न क्यामेरामा।
अनि यता हाम्रो नानीको नाम चाहिँ
हजुर नमस्ते, मेरो नाम नुमा माबो।
मामा, अब कति वर्षको हुनुभयो?
म भर्खर 16।
16 वर्षको हुनुभयो। भनेपछि यसरी अहिले नाचिराख्दाखेरि होइन,
हजुर।
तपाईँहरूले संस्कृतिलाई जगेर्ना गर्ने काम गरिराख्नु भएको छ है, यो खुसीको काम हो।
हजुर हजुर, आफ्नो आफ्नो अब कल्चरलाई जोगाउनु पर्छ, हामीले नजोगाए कसले जोगाउँछ।
तपाईँहरूको बुवा आमा सबैले सपोर्ट गर्नुहुन्छ होला होइन?
हजुर, मैले चाहिँ खासमा बुवा आमाले गर्दाखेरि नाचेको, म नाच्दिनँ थिएँ।
हजुर।
केलाङ सुरु हुँदाखेरि म नाचेको थिइनँ, पछि पछि नाचेको पापाले भन्नुभएर।
ए ल, तपाईँहरूलाई धेरै धेरै शुभकामना, अगाडि जानुहोस् है, यसरी नाच्नुहोस्, संस्कृतिको सम्वर्धन गर्नुहोस् होइन, संरक्षण गर्नुहोस् भन्ने म पनि शुभकामना दिन चाहन्छु।
हजुर।
तपाईँहरूको यो नाच भनेको चाहिँ यहाँ मात्रै होइन क्या, हाम्रो झापा जिल्ला देशभरि नै राम्ररी देखाउँदै जानुहोस् भन्ने शुभकामना दिन्छु तपाईँलाई। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यस्तो केही त भन्दिनँ, अब हाम्रो संस्कृति हो, हामीले जोगाउनु पर्छ, लोप हुन दिनु हुँदैन। अब हामी जस्तै अरूहरू पनि होला, कतिले नाच्नु नपाएको होला, कसैले थाहा पनि नपाएको होला च्याब्रुङ भनेको के हो, शिरबन्दी के हो भनेर।
हजुर।
त्यो चाहिँ सबैले जान्नुपर्ने हुन्छ, हाम्रो संस्कृति चाहिँ लोप हुन दिनु हुँदैन।
अनि जस्तै तपाईँले अहिले नाकमा लगाइराख्नु भएको छ नि यति लामो, त्यो चाहिँ के भन्छ त्यसलाई, के भन्छ त्यसलाई?
हजुर। अब यसको अर्को पनि हुन्छ, यहाँनिर ढुङ्ग्री हुन्छ।
हजुर हजुर।
अनि यो चाहिँ बुलकी हो।
अहिले त्यसको चाहिँ के हो, त्यसको नाम चाहिँ? बुलकी है।
हजुर।
यो त लगभग लगभग यस्तो कल्चरहरू पनि देख्न पाइन्छ, नत्र भने त होइन यो हराइसक्यो नि है।
हजुर। हजुर।
पहिला पहिला हाम्रो हजुरआमाहरूले वा बोजूहरूले लगाएको देखिन्थ्यो, तर अहिले चाहिँ तपाईँले लाउनु भएको छ, यो एकदम ट्रेडिसनल है देखिरहेको छ।
यो त अब ट्रेडिसनल हो, हाम्रो परम्परा अब बोजू बाजेहरूदेखि नै आइरहेको हो, त्यही भएर।
ल हस् त, धन्यवाद तपाईँलाई।
हस्।
यो दुईटालाई गाडीमा हाल्नु भन्दै गर्नु नि, उता भिडियो गर्दै गर्नु
ल भन्दै गर्नु, ल भन्नु भन्नु ल।
बेनीबाट भनौँ कि याक्थुङबाट भनौँ?
भन्नु नि फटाफट काका।
ल, सम्पूर्ण केलाङका भाइ बहिनीहरू, नातिनीहरू, नातिहरू है, अनि यता तुतुके तुम्बाङ यम्बा पर्नुभयो।
अनि
आजको दिनमा चाहिँ हिर्खबहादुर इजमको छोरी सरिताको शुभ विवाहमा
अनि
र च्याब्रुङ केलाङ भनेर उहिले हाम्रो पिता पुर्खादेखि एउटा सृष्टि भएर आएको। त्यसले गर्दाखेरि हजुरहरूलाई एउटा कुनै निमन्त्रण, एउटा बिन्ती सेवा गरेको थियौँ। यस्तो टन्टलापुरी घाममा हावा नचलेको, पसिना पुस्नु कि खुट्टा चाल्नु कि होइन, हातको चाल्नु कि, तपाईँहरूको खुट्टा कति दुख्यो होला, घुँडा कति दुख्यो होला, पसिना पुस्नु नभ्याएर कति बिजोग भयो होला, अब च्याब्रुङको खकनले काँध कति खायो होला है।
टाउको कति दुख्यो होला,
र पनि अब ती सबै हिसाब किताब गर्नु हो भने त अलिकति समय सालले गर्दाखेरि नसकिने भयो र सामान्य हजुरहरूको चाहिँ शिर चाहिँ एउटा नढलोस्, एउटा हाम्रो लिम्बुवानमै बसोस् भनेर सामान्य यसो बिन्ती चढाएको है हजुर, बिन्ती विषयको।
बिन्ती हजुर, जति बिसाउनु हजुरहरूले हामी पनि अब हजुरहरूको अब निमन्त्रणा अनुरूप होइन, हाम्रो अब रीतिरिवाज आफ्नो संस्कार पनि आएर यसो आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो कल्चरलाई बचाउनुहोस् न भनेर भन्नुभयो र तपाईँहरूको निमन्त्रणालाई हामीले कदर गरेर आयौँ। अब आउँदै जाँदै हामीले यहाँ जानी नजानी आफ्नो कला संस्कृतिलाई प्रदर्शन गर्दै जाँदाखेरि जान्यौँ या जानेनौँ, जानेनौँ भने पनि माफी पाउँछौँ होइन। अब भोलि गएर अब जान्ने बनाएर फेरि पनि आउँला। अब जानी नजानी हामीले तपाईँहरूको कार्यलाई चाहिँ हामीले शुभ कार्यलाई हामीले शुभ लग्नको लागि हामीले गर्ने प्रयास गऱ्यौँ। जति सक्दो अब जान्दा नजानी, जानी नजानी भए पनि गरिदियौँ। अब हजुरहरूको इज्जत हाम्रो इज्जत हाम्रो संस्कार त्यसैले गर्दाखेरि अब हजुरहरूको उसलाई हामीले सिरोपर गरेर हजुरहरूले अहिले यहाँ जति मान मर्यादा गरेर दिनुभएको छ त्यसलाई हामीले नाइ नभनिकन लिने चेष्टा गर्दै हामी लिन्छौँ।
एकदम राम्रो हजुरहरूको।
अब जानी नजानी हामीले जाने छैनौँ भने तपाईँले अहिले चाहिँ नभन्नु होला, पछाडि गएर भन्नु होला है, होइन यिनीहरूले त जान्दैछन् भनेर त्यो अहिले भन्नुभयो भने अझ हामीले त सुध्रिने मौका पाउँछौँ फेरि पनि।
यस्तो पनि हुन्छ फेरि। तपाईँहरू आउनुभयो, कति दुःख पाउनुभयो, कति तपाईँहरूको पसिना बग्यो, कति के भयो है, यसमा पनि हामी क्षमा प्राप्त छौँ है, त्यति बुझिदिनु पर्यो हजुरहरूले पनि।
थुङ्गो एक
श्री बगे किलिङ नामिल चाहिँ चारलो नामिल चाहिँ चुङ्गिलको नोबा छ, नामिल चाहिँ चाबारे छ। श्री बगे किलिङ हिङमाल चाहिँ चाबारे छ नामिल चाहिँ।
थुङ्गो मिल्ने के हो
ल ल ल
ल है हजुर।
जति बापसँग काठोको लछार
हो त्यो घोपिङको लेछार
गोपी लछार हजुरहरूलाई सेवा बिन्ती हजुर सबै अब हाम्रो यहाँ यो दुला दुला हाम्रो बुवा ए के अरे छोरी ज्वाइँहरूको
घोपिङ लेछार।
हजुर
दीर्घायुको शुभकामना होइन, उनीहरूले चिताएको सोचेको सबै कुरो पुगोस्।
हजुर
हामीलाई यही आशीर्वाद, हाम्रो आशीर्वाद, हामी च्याब्रुङ टोलीले दिएको आशीर्वाद चाहिँ वर्षक लागोस्। त्यो अब हावा हुन्डरीले पनि बगाएर नलैजाओस् होइन, केही नभएर उहाँहरूको सबै 100 साल जीवन उहाँहरूले सोचेको चिताएको सबै पुरा होस् भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद है।
धन्यवाद। Thank you so much.
Tata, bye bye, good night.